लडाइँ गर्नुपर्ने बाध्यता देखिन्छ र नेपालको जुनसुकै धरानमा, काठमाडौँमा, विराटनगर अथवा उच्च हिमाली क्षेत्र भेरेटारदेखि लिएर फिदिम, खोटाङदेखि लिएर जुनसुकै सहरहरूमा पनि खानेपानीको एकदमै दुःख छ। पानीको चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब यो एरियामा पानी 2-4 दिन आएन भने यो सुक्छ, सुकेर यो किरादेखि लिएर गडेउला जति पनि नदेख्ने अमिबादेखि लिएर होइन माइक्रो अर्गानिजम सबै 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 मरेर जाँदो रहेछ। दर्शकवृन्द, यो चाहिँ सबभन्दा गहिरो भाग हो। यहाँ चाहिँ पानी बग्दा बग्दा लेउ पलाएको थियो। अस्ति पानी 2 दिन अगाडि पानी टन्नै थियो, अहिले सुकेर यहाँ पलाएको लेउ झेउहरू पनि सुक्ने क्रम भयो, एल्गीहरू। यसरी जाँदै गर्नु होला। यहाँ हेर्नु त, यहाँ मसिनो गडेउलाहरू होइन यसरी छ। अनि यहाँ हेर्नुहोस् त, किराहरू मसिनो छ। अनि गडेउलाहरू पनि भन्छ यहाँ, चेपा गाँडा होइन, चेपा गाँडा गडेउला होइन, सबै पानीमै हुने हो। र हामी पानी छैन भने पृथ्वीमा हामी उत्पत्ति हुँदैन थियौँ, न जीवजन्तुहरू रुख बिरुवाहरू केही पनि हुँदैन थियो। यसरी यो काई लेउ झेउहरू सबै कुरो जीवजन्तुहरू हुँदैन थियो होइन। त्यसले गर्दाखेरि पानीको चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब यो एरियामा पानी 2-4 दिन आएन भने यो सुक्छ, सुकेर यो किरादेखि लिएर गडेउला जति पनि नदेख्ने अमिबादेखि लिएर होइन माइक्रो अर्गानिजम सबै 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 मरेर जाँदो रहेछ। यो लेउहरू सबै सुक्छ। यो पानी कति इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि अब विश्वयुद्ध पनि खानेपानीमै लडाइँ हुन्छ भनेको ठिकै पनि होला। तर सबै पृथ्वीमा त पानी बढी छ भन्छ एक तिहाई, तर पिउन योग्य पानी चाहिँ एकदमै कम छ। 100%मा 2% पानी हिउँको ग्लेसियरमा छ र त्यसरी 2 र 1 को लडाइँमा चाहिँ हामी सम्पूर्ण लडाइँ गर्नुपर्ने बाध्यता देखिन्छ। र नेपालको जुनसुकै धरानमा, काठमाडौँमा, विराटनगर अथवा उच्च हिमाली क्षेत्र भेरेटारदेखि लिएर फिदिम, खोटाङदेखि लिएर जुनसुकै सहरहरूमा पनि खानेपानीको एकदमै दुःख छ। पानी त छ, तर पिउने योग्य पानी होलसम वाटर चाहिँ डब्लुएचओले कति क्याटेगोराइज गर्छ त्यो खालको पानी चाहिँ एकदमै कम छ। विचार गर्नुपर्ने दिनहरू आयो। अब फेरि यहाँ बाढी आयो भने स्वात्तै बगाएर लगिहाल्छ। यिनीहरू पनि डिजास्टरमै बसेको जस्तो सधैँभरि देखिन्छ। चार्ल्स डार्विनको सिद्धान्त हो भने स्पेसिस थ्योरीकै कुराहरू आए, अस्तित्वको लागि सङ्घर्ष यसरी आयो। अब यहाँ नयाँ बाटो, नयाँ ठाउँ, नयाँ खोलिएको छ। यहाँ यो परको ग्याबिन लगाएको कारणले यता यसरी नयाँ उसले बाटो रोज्यो नदीले, खोलाले। अब यस्तो खालको खोला हुन्छ कि तपाईँ 3 घन्टा 2 घन्टा आयो भने सम्पूर्ण खोलेर एकैचोटि लान्छ। धमिलो बग्नु भनेकै केही माटो ओसारिरहेछ, ढुङ्गा ओसारिरहेछ, मिनरल्स ओसारिरहेछ, फोसिल चिजहरू जे छ त्यही ओसारिरहेछ भन्ने कुरै हो। र खोला बाढी आउँदा साङ्लो त आउँदैन, देख्नुभएकै होला। त्यसले गर्दा दिनदिनै यो गहिरेर जानुको अर्थ पनि यही हो। यो एरियामा पहिला चाहिँ डिपोजिटेड भयो, अब यहाँ तल्लो गहिरोमा त आयो पानी, यहाँ पनि समस्या देखिन्छ। यसरी यो नयाँ ठाउँ उसले बाटो बनायो। यहाँ माथि यो एरियामा फुटबल ग्राउन्ड एउटा मैदान छ। त्यसलाई रोक्नको लागि यो ग्याबिन वालहरू लगाएकै होला। अब कसरी खोला गहिरिँदैछ भन्ने कुरो यहाँ प्रष्ट देखाउँछु। ऊ यहाँ थियो नि पहिला ग्याबिन वाल लगाउँदा ए थामिहाल्छ खोला त ठिकै छ भन्ने, पछि 1.5 मिटर जति चाहिँ माथि झुन्ड्यो भने चाहिँ यतापट्टि खोला गहिरेर उसले माटो ओसारिरहेछ भन्ने कुरो देखिन्छ। त्यसले गर्दा ऊ यो जति पनि हाम्रो रिटेनिङ वाल लगाएको चाहिँ गहिरिँदै जान्छ क्या, गहिरिँदै गएपछि चाहिँ अनि त्यो माथि झुन्डिन्छ अनि यो पल्टिन्छ। अब यसै गरी हाम्रो यहाँ हेर्नुहोस् है, धेरै अग्लो लगाउनु पर्दैन कि खोला गहिरिएको छ भन्ने हिसाबले लगाउनु पर्छ क्या। अब यहाँसम्म मात्रै लगाएको भए नि हुन्थ्यो नि, उनीहरूले फेरि यहाँ माथि एक साढे दुई मिटर जति नै, एक दुई मिटर जति थप्यो होला। अब यताकोलाई माटोलाई थाम्नु पर्ने भन्ने होला, तर स्टेबिलिटी भएर रहेको छ। तर यो खोला चाहिँ गहिरिँदै गयो भने त यो माथि लगाएको चाहिँ अर्थ हुँदैन भन्ने नै देखिन्छ, खोला गहिरिँदै गएको कारणले त्यो छ। तर अब धेरै जस्तो खोला गहिरिँदै गएको छ यो चुरे पहाडको रेन्जमा, त्यसले गर्दाखेरि साह्रै अग्लो लगाउनुपर्छ भन्ने चाहिँ होइन। त्यही कारणले यो अब स्कोरिङ गर्दै गयो भने चाहिँ फेरि यो परको जस्तै पल्टिन सक्छ, तर स्लोपहरू अलिक मजाले मिलाएको जस्तो देखिन्छ यो पारीको भन्दा चाहिँ। यो अलिकति उनीहरूले यता पारीको हेरेर चाहिँ नयाँ टेक्निकल एप्लाई गरेको जस्तो देखिन्छ। यो चाहिँ राम्रो कुरा हो। यसरी लगायो भने चाहिँ राम्रो नै हुन्छ भन्ने देखिन्छ र सेप पनि राम्रो छ। स्टेप भन्दा पनि यो स्लोपको चाहिँ अलिक राम्रो छ। योभन्दा 1:3 अथवा 1:2 भन्दा पनि बढी, 1:1 भन्दा नि अलिकति बढी चाहिँ स्लोप गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने हो। तर यो डिजाइनको कुरामा आयो, यो पनि ठिकै होला भन्ने देखिन्छ। र यो निकै लामै हो। यसरी नै खोलालाई तटबन्ध राम्रो गरेर यसरी नै बेस लेभल चाहिँ यसरी वारिपारि राम्रो भयो भने चाहिँ यतापट्टि कटान गर्दैन भन्ने ढुक्क हुन्छ। तर अब गहिरिँदै गयो गहिरिँदै गयो भनेपछि चाहिँ निकै असर गर्छ र गरिराखेको हुन्छ। यसरी छ। अब यो एरियातिर ग्याबिन वालहरू चेताइसकेको छ पुरानो, यहाँ पुरिसक्यो, निकाल्छ फेरि। यो त बोरा अब च्यातिएको आलुको बोरा जस्तै हो, ग्याबिन वाल त च्याति नै हाल्छ यस्तो छ। त्यसले गर्दाखेरि यो खोलाले चाहिँ दुःख दिइराखेको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँ हामीले पैसा चाहिँ खर्च गरिराख्नु परिरहेछ। अब यहाँ पनि अब यो इन्डिङ भयो, यहाँ लगाइन उसले, यतापट्टि कमजोरी भागमा चाहिँ यसरी कोट्याइहाल्यो, यस्तो छ। यहाँ चाहिँ खोलाको सेक्सन घटेको छ अलिकति, यसरी भइरहेछ। ल सम्पूर्ण दर्शकवृन्दहरू इन्जिनियर अनलाइन टिभी हेर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। हस् त नमस्कार, धन्यवाद।